दर्शकबिन, चलचित्र दुखी आत्मालाई ब्यान्ड गरिएको छ। हो, तपाईले सही सुन्नुभयो। दयाहांग राई र आचल शर्मा अभिनीत चलचित्र दुखी आत्मालाई ब्यान्ड गरिएको छ। यसै विषयमा तपाईलाई विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हाम्रा नियमित भिडियोहरू तपाईलाई कस्ता लागिरहेका छन् आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। चलचित्र दुखी आत्मा फागुन 2 गतेबाट देशभर प्रदर्शनमा आएको थियो। आजसम्म यो चलचित्रले 3 दिन पार गर्ने भएको छ। चलचित्र यौन स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेको छ, जसले समाजमा खुल्ला रूपमा चर्चा गर्न गाह्रो मानिएको विषयवस्तु उठान गरेको छ। चलचित्रमा केही अतिरिक्त संवाद, अश्लील दृश्यहरू र विवादात्मक प्रसङ्गहरू समावेश भएका छन्, जसका कारण यो चलचित्र ब्यान गरिएको हो। तपाईले सही सुन्नुभयो। चलचित्र कतारमा भने यो चलचित्रको सेन्सर पास भएको छ, तर युएईमा भने यो चलचित्रको सेन्सर फेल भएको छ। आदरणीय दर्शक महानुभावहरू, चलचित्र दुखी आत्मालाई युएईमा ब्यान गरिएको छ। यो चलचित्र युएईमा भने प्रदर्शन नहुने भएको छ। युएईका मिडिया काउन्सिलमा भने यो चलचित्रलाई ब्यान गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसमा केही अश्लील दृश्यहरू र विवादात्मक संवादहरू रहेका छन्, जसका कारण यो युएईमा भने यो चलचित्र प्रदर्शन नहुने भएको छ। चलचित्र दुखी आत्मामा दयाहांग राई, अनुविक्रम साई, आचल शर्मा, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय रहेको छ भने यो चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। हो आदरणीय दर्शक महानुभावहरू, यो चलचित्र नेपालमा भने प्रदर्शन भइरहेको छ। चलचित्र हेर्नुभएका दर्शकले भने यो चलचित्रको बारेमा तारिफ गरेका छन्। प्राय यो चलचित्रलाई युवाहरूले मन पराएका छन्, तर यो चलचित्र युएईमा भने ब्यान गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, युएईमा बस्नेहरूले भने यो चलचित्र हेर्न नपाउने भएका छन्। तपाईहरूले चलचित्र दुखी आत्मालाई हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने तपाईहरूलाई यो चलचित्र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेको छोटो मिठो भिडियोबाट हामी सबै बिदा चाहन्छु। नमस्कार।